हेलो एन्ड नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला। म पनि हल्का हल्का ठिक हुनु, धेरै जस्तो त ठिक छैन, किनकि हिजोदेखि जिउ सन्चो पनि छैन अनि मुड अफ भएको छ। सोच्दा सोच्दा सोच्दा। Good morning. अब रोइ रोइ आँखा जस्तो सुन्नेर बिहान बिहान दुध ल्याउनु जानुपर्छ। हात त कुहिरो लागेन, जानु मनै थिएन, के गर्नु है, बाध्यता भन्नु या परिस्थिति भन्नु भने जस्तो या म नलाई नलाई पनि जानु पऱ्यो। त नल्याइदिउँ भने के खाला भन्नु सक्छ। बाबा मम्मीले के पहिला भन्नुहुन्थ्यो कि आज त रातभरि निद लागेन अनि भन्नुहुन्थ्यो। अनि म सोच्थेँ कि निद पनि किन नलागोस्, मलाई त कति मस्तको निद लाग्छ। अनि बेकारमा सुत्नुभयो होला, अनि बिहान उठेर हामीलाई ठग्नुहुन्छ, हामी धेरै सुत्यौँ भनेर होला, अबेरसम्म सुत्यौँ भनेर होला भन्ने सोच आउँथ्यो कि मलाई। बल्ल बुझ्दैछु कि मैले किन निद लागेन रातभरि भन्नुहुन्थ्यो भनेर। बाबा मम्मीको काखमा हुँदाखेरि छुट्टै आनन्द आउँथ्यो भने जिद्दी गरेर सब कुरा पाइहालिन्थ्यो।
हाम्रो पैसा उठाइ उठाइ सामान लिएको चटपटे खाने भनेर आज। हिजो मैले एक्लै खाएको। ओ my God, डल्ले खोर्सानी, डल्ले खोर्सानी आएछ, डल्ले खोर्सानी। प्रीति।
पैसा लग्दै जानेहरूले।
किनेर ल्याउनु भएको रहेछ यसले। 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ।
क्या हो गया भाइ?
यसलाई बिस्कुट ल्याउनु पठाएको रहेछ। के खाला यसले, के खालिन्? हिजो त मैले बिस्कुट लिइदिएको थिएँ र खाइन्। के खालिन्? पैसाको भिखारी भएको छु म त, पैसाको भिखारी। यसलाई बिस्कुट ल्याउनु पठाएको रहेछ, बिस्कुटै ल्याइदिएन यसलाई। छानालाई बिस्कुटै ल्याइदिएन मैले। सबले 20-20 रुपियाँ उठाए, के गर्ने, म जेठी पाठी भनेर 10 रुपियाँ ज्यादा, यो छोराको लागि नि भनेर मैले 10 रुपियाँ ज्यादा उठाउनु पर्यो। मैले 30 रुपियाँ उठाएँ, ऋण छ मेरो। लौ साउ, एउटा थियो र, लौ साउ, मेरो साउ यिनी हुन् मेरो साउ, मेरो छाउ हुन् छाउ। देऊ जा, खै फाल्देऊ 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 जा। बिस्कुट खान्थिनँ अब, यो हिजो ल्याएको बिस्कुट हो क्या, ए गिलो भइसकेछ, फालिदियो, एउटै बचेको थियो। मिठो छैन? हेर्छु नि खरे, मिठो छैन? गिलो भयो। ओइ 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 ओइ, हजुर भएन त, पैसा ल्याउनु नि त। हिँड्छ न, यिनी भित्र, यिनीहरू भित्रै खान लाग्यो जस्तो लाग्यो मलाई। बनाउने मान्छेले बस्दै खाँदै गरे जस्तो लाग्यो क्या मलाई, शङ्का लाग्यो क्या मलाई। मलाई त्यही शङ्का लागिरहेको थियो क्या, बनाउने मान्छेले बस्दै खाँदै गरे जस्तो। के चुक हाल्नुभयो तपाईँले? यसमा के चुक थियो र? हिजो सक्यो आयो जति।
ल यति पर्छ क्या।
कागजमा हालिदिनु क्या, कागजमा हालिदिनु। तपाईँको सोली तपाईँ खानु।
हाल त मलाई।
यहाँ बाँट्ने मान्छे, ओहो हाल्यो नि, म बाँड्छु।
यसमा हालिदिन्छु कि, यसमा सबको लेभल मिल्छ नि त।
कस्तो लेभल मिल्छ?
अनि कहाँ यसमा र यसमा मिल्छ त नि।
खत्तम हुनुहुन्छ क्या।
कस्तो कि हाल्ला त अब हे।
बुझा प्लास्टिक।
खानेकुरामा यहाँ अघि सर्नुहुन्छ बाबा। निकाल्छ तेरो अङ्कल कति अघि सर्नुहुन्छ खानेकुरामा नि।
माथि, अलि माथि।
खानाले केही आएन। बिस्कुट ल्याइदिनँ मैले, बिर्सिगएँ।
मै खान्छु।
हजुर, के हो यहाँ भरिसक्यो।
बाँड्ने मान्छे।
कतिजना छन् रे?
पाँच अरे।
दुई, चार, पाँचजना।
मै बनाएर यहाँ।
बटाएको चटपटे हिजो पनि खाएको मैले त। क्या बुवा, झगडा गरेर मन हुँदा छैन मसँग।
छिटो दिनु मनमा।
दिनमा 10 चोटि झगडा गर्नुहुन्छ यहाँ मसँग। त्यही झ्याल हुने होला।
को झ्याल?
कपडा खाने हो त्यही झ्यालमा। अब झगडा गर्नुभयो, अब रिस छ, केही माग्नुहुन्न होला भन्ने त खाइसक्न बित्तिकै फेरि रिस मरिगयो।
कहाँ खाएर जानु सुतिदिए?
सक्यो होला।
थाहा भयो नि त क्या।
कति पिरो।
मर्नु यति खाएर अब।
मरे त कम खुसी हुनु त
यति हाल्दै, यति हाल्दै खुर्सानी।
तपाईँ, मलाई थाहा छ, म मरे नि त कम खुसी हुनु त यहाँ।
अनि नम्ला त जस्तो भाउजू नि त खुसी हुनु पऱ्यो।
जस्तो नि भाउजू भएर खुसी हुनु त म मरेछु। फोनको किरा मभन्दा ठ्याक्कै डबल किरा।
बिहान होइन र?
हँ?
साँझ बिहान छुट्टी।
हामीले त बाट्यौँ। मैले साँझ चलाउने, यिनले बिहान चलाउने। दिउँसो फेरि कसको छोराको यो भिडियो बनाउने। त्यो तेल नछुनु त।
के गर्नलाई फेरि?
बाबुको तेल हो कि छैन?
उता त लाउनु अलिकति।
कपालमा लाइन्छ, लर्काइन्छ कपाल।
लर्काउनु जस्तो थोप्रा त। मलाई बाबु हेर्ने मान्छे कोही नभएर के म बसिरहेको थिएँ घर। मलाई छोडेर यिनीहरू दाउरा खेर्न खाने के दुईटी कम छन् यिनीहरू। तपाईँको बाबु हेर्ने मान्छे छैनन् अनि हामी त गइगयौँ भनेर आइगे मलाई छोडेर। कम छन् पापिनीहरू। यहाँ गफ हान्दै कराउँदै गरेर कस्ता छन्। कम छन् तिनीहरू। मेरो कमी थियो, म आन्न, म त हेर्न आएँ तिमीहरूले के गर्ला छौ भनेर। अझ तपाईँको कमी थियो अरे अझ। हेर न, कसले कति काम गर्छ भनेर। कति कसको भारी मिला कि नै, कति कति घर किन होला, पकाउने त मै हो, पकाउँदै खाँदै गर्छु। तर यस्ता पनि दाउरा हुन्छ नि, काँचै हुन्छ यो अजमरीका दाउराले, बोल्दै बोल्दैन पुत्ताउँछ। को होटल भाले हान्छ ल भन्नु त, ल भन्नु त। नै नै, उहाँ जाऊँ, उहाँ जाऊँ, ऊ त्यहाँ बासा गाडीमा उहिले गएको थियौँ नि हामीहरू। हँ, रायसनमा।
पहिला खेल्ने ठाउँ।
अँ होला नि, छिटछिट जाऊँ भने हामीलाई के है। यहीँ रहन्थ्यो तपाईँको यो सुनको दाउरा, यस्तो दाउरा कसले लाउने? तिम्रो दाउरा झन् लैजा भने लग्दैन, त्यो मुरो अजमरीको। यस्तो हिलो छ म यिनीहरूलाई यस्तो हिलो हिलो ल्याएको छु क्या। म यहाँ आइपुगेँ, उनीहरू अझै देखेन। कहाँ कहाँ तिनीहरू अझै देखेका छैनन्। अझ भन्छ नि मलाई, आफू लुरी भएर फुटुक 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 गरेर हिँड्छ, हामी हिँड्न सकेका छैनौँ रे। हिलोमा गाह्रिँदै गाह्रिँदै आउनु। यस्ता यस्ता नमुना मान्छेसँग कसले भेट गराउँछ होला जिन्दगीमा भन्छु म त। बल्ल देखेँ यिनीहरू, यिनीहरू यस्ता अल्छी छन् नि, यिनीहरू भात पनि को खान दिन्छ होला हौ।
अल्छी हो र आउन सक्दैन आफू। किन जाकिमला, म त्यस्तो त छैन। नानी, मुना नानी, यो झुमबाट बाटो होला कि छैन? त्यो झुमबाट स्वाट्ट झरेर त्यता जाने हुन्थ्यो। हाम्रो हालत बिजोग भयो आज। पछाडिहरूको हालत यस्तो भयो। यहाँहरूको हालत, मेरो हालत। म जान्न के, म जान्नु हो। गराइदिनु होला मेरो भिडियो। मैले यो पकाएर छैन र नदेखा। ले दाउरा खुट्टा कोटेर यस्तो भयो। हिलाइ हिलाइ कोतरेर यस्तो भयो पुरै। यस्तो भयो। रोएछ कि भनेको थिएँ मैले, रो रहेनछ गोफले। साना, ओ, यो कपडा हेर्नु त सबै माथि गा नाङ्गै छ। त्यो त चिसो हुन्छ र। तिनीहरू अझै आएको छैनन् भने जाँदाखेरि नभए लास्टमा कहाँ अगाडि आए, तर बहुत थर्काए। अरूको ल्याउनु नि के राम्रो। ऊ त्यहाँ बाख्रा चराउन आयो, कम कराते बाबा, ढुङ्गाले हान्दिन्छु। अर्कोचोटि देखेछु, अर्कोचोटि देखेछु ढुङ्गाले हान्छु भन्थे। त्यो बाख्रा चलाउन आएको छ नि त्यहाँ खरकट्टीमा। कराए बेसी गरी। मुना नानीले ल्याउनु भएको नि कस्तो राम्रो दाउरा अनि। काभ्राको हो अरे, काभ्राको रुखै ढालेर। तिनीहरू त बाटै अलमल्लिगे। हराइगे। जितायो भारीले? भारीले जितायो? तत्तरी। यिनीहरूलाई भारीले जितायो अरे के? भारी। ओहो। यसलाई बोक्न खोजेको रहेछ के, दुधै नखाएर पनि बरु अलिकति दुध खायो, बोकेको भुसुक्क सुतेको बिचरा लट्ठ परेर। अब यसलाई सुताइदिन्छु। हालै त दाउरा आएको सस्तो, भारी फाले जस्तो। त्यही खानुहोस् तरकारी आज। अनि किन झार्छिस् त तिमी? के गर्ने यस्तो झार्छिस्? ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.